विराटनगरको अर्किड स्कुल र सप्तकोशी अस्पतालबीच उपचार सेवा प्रदान गर्ने सम्झौता भएको छ। स्कुलमा एक कार्यक्रमका बीच दुवै संस्थाबीच स्वास्थ्य उपचार सहकार्य विषयमा सम्झौता भएको हो। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका सप्तकोशी अस्पतालका अध्यक्ष डाक्टर नारायण बस्नेत र स्कुलका प्रिन्सिपल मनिष भट्टराईले स्वास्थ्य उपचार सहकार्यको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। अस्पतालले विद्यालयका विद्यार्थी, अभिभावक, शिक्षकलाई उपचार सेवामा विशेष सहुलियत प्रदान गर्ने जनाएको छ। सम्झौतापछि बोल्दै डाक्टर बस्नेतले सबैजना समाजप्रति उत्तरदायी हुनुपर्छ भन्ने उद्देश्यले विद्यालयसँग उपचारका लागि सहकार्य गरेको बताए।
अब अलि लागि परेका छौँ। त्यसले गर्दा यो एग्रिमेन्ट भएर यसबाट हाम्रो स्टुडेन्टहरूलाई यो अर्किड यो म्यानेजमेन्ट अफिसको हामी सबै परिवारलाई राम्रो होस् भनेर यो हामीले यो एग्रिमेन्ट गरेको।
उनले रोग लाग्नुभन्दा पहिले रोग लाग्न नदिनु राम्रो भएको बताउँदै त्यसका लागि नियमित रूपमा स्वास्थ्य परीक्षण गर्न जरुरी रहेको प्रस्ट्याए।
मन्थन केही गर्दैन भन्ने उहाँले आफ्नो स्पिचबाटै, अति छोटो स्पिचबाटै भनिसक्नु भएको छ। हामीले लाभ लिने हो क्या, बेनिफिट लिने हो। अर्किडले यो नयाँ अध्याय सुरुवात गर्ने जमर्को गरेको छ। त्यसमा सप्तकोशी हस्पिटल प्रणालीले हामीलाई साथ दिएको छ। यसको लागि यो सामाजिक दायित्व पुरा गरेको लागि त्यसै पनि आमा बाबु पछाडि भगवानको रूप डाक्टर, त्यसमा पनि हाम्रा बच्चाहरूको लागि स्वास्थ्यको लागि तपाईँहरू यति चिन्तित हुनुहुन्छ, यहाँहरूलाई म स्यालुट गर्न चाहन्छु।
विद्यालयमा आएर स्वास्थ्य उपचार सहकार्य गर्न पाउँदा खुसी लागेको बताउँदै डाक्टर बस्नेतले भने यस सम्झौताले विद्यार्थीलाई मात्र नभई उनीहरूका अभिभावक, विद्यालयका कर्मचारी, शिक्षक लगायत विद्यालय परिवारका सदस्यहरूलाई उपचारमा विशेष सहुलियत हुने बताए। उनले सबैजनाले अस्पतालको सम्झौता अनुसारको सेवा उपभोग गर्न पनि आग्रह गरे। त्यस अवसरमा स्कुलका निर्देशक दिपेश बास्तोला, प्रिन्सिपल मनिष भट्टराई, स्कुलका सदस्य डाक्टर राजन दत्त, ओम यादव, अस्पतालका प्रशासन प्रमुख विमल नेपाल लगायतको उपस्थिति रहेको थियो।